ल, ओब्जेक्ट हेरेको थियौँ हामीले हिजो। अब त्यसमै हामीले केही कुराहरू कन्टिन्यू गर्छौँ। सो अब ओब्जेक्ट हाम्रो के छ भन्दाखेरि चाहिँ ओब्जेक्टले फङ्सन पनि कन्टेन गरेर हुन्छ एज अ भ्याल्यु है। ल त्यो कुरा हेर्छौँ है। अब यहाँ हेर, अब मैले अस्ति के बनाएको थिएँ, हिजो कन्स्ट पर्सन भन्ने एउटा अब्जेक्ट बनाएको थिएँ है। यसरी अब्जेक्ट क्रिएट गर्ने। अब यहाँ के छ, नेम भन्ने छ। नेम मैले के राखेँ, जन भनेर राखेँ है। अब यसै गरी म के राख्छु, अब एउटा मैले ग्रिड भन्ने के बनाएँ, की बनाएँ रे। अब यसको भ्याल्युमा म एउटा फङ्सन राख्न सक्छु यसरी, फङ्सन है। अब यो फङ्सनको काम के हुने भयो भन्दाखेरि चाहिँ यो नेमलाई डिस्प्ले गराउने भयो कि यो फङ्सनको काम है। ल अब यो नेमलाई डिस्प्ले गराउनलाई हामीले के गर्नुपर्ने सक्ने भयो, यसो रिटर्न लेख्नु पर्ने भयो। रिटर्न पढाएको थियो तिमीलाई है, रिटर्न। अब रिटर्न, अब यहाँ के लेख्छु हेर है, रिटर्न हेलो लेख्छु। अब यहाँ नेम लेखेर हुँदैन है। अब यहाँ के लेख्नु पर्यो भन्दाखेरि चाहिँ मैले यहाँ हेलो लेखेँ, हेलो प्लस this लेख्नुपर्ने हुन्छ, this dot name है। ल अब यो दिस भनेको हो, यहाँ हेर है, यो दिसले यो अब्जेक्टलाई जनाउँछ, पर्सनलाई जनाउँछ। यो पर्सनको नाम भन्न खोजेको कि, नत्र अघि हामी के गर्थ्यौँ, पर्सन डट नेम लेख्थ्यौँ नि। हो, यो केसमा दिसले केलाई जनाउने भयो, यो अब्जेक्टलाई जनाउने भयो। This dot name लेख्यो भने के भयो, जन नै भयो त्यसरी है। पर्सन डट नेम सरह भयो। अब यसलाई म के गर्छु, एक्जिक्युट गराउँछु। अब मलाई नेम डिस्प्ले गराउनु पर्यो, म सिम्पली के गर्न सक्छु, फङ्सनलाई कल गर्न सक्छु है। Console dot log person dot greet, यसरी प्यारेन्थेसिस राख्ने है। ल अब म एक्जिक्युट गर्छु, हेलो जन आयो नि त, जन this dot name है, बुझ्यो। ल यो कुराहरू भयो। यदि मैले यहाँ पर्सन लेख्यो भने पनि के आयो, हेलो जन नै आयो है। पर्सन डट नेम लेख्नु र this dot name लेख्नु के रहेछ, एउटै रहेछ, उस्तो उस्तै रहेछ भन्ने कुरा थाहा पायौँ है। यो अब्जेक्ट भयो, हामीले फङ्सन बनायौँ कि फङ्सनलाई function object can also contain function भन्ने कुरा बुझ्न सकिन्छ है। अस्ति हामीले के भ्याल्यु कुरा राख्छौँ, भ्याल्यु भन्ने फङ्सन राखिदियौँ यसरी है। यो कुराहरू गर्नु मिल्ने रहेछ हो। अब यो कुरा भयो। ल त्यो हिजो लुपिङ हेरेको थियो कि हेरेको थिएन? हेरेको थिएँ, फोर इन भनेर हेरेको थियो नि, फोर इन लुप लगाएको छ जस्तो लाग्छ मलाई। फोर इन ल नहेरे भए पनि अझ हेरौँ है त, एकछिन रिभाइज हुन्छ होला। ल सो हेरेछु जस्तो लाग्छ मलाई। ल ठिकै छ। सो यसलाई मैले एकछिनलाई कमेन्ट गरिदिएँ, किन भएर ल कमेन्ट भयो। म सेम यही अब्जेक्ट बनाउँछु, पर्सन अथवा स्टुडेन्टै गरेँ मैले, कति पर्सन बनाउने। सो नेम के हुनसक्छ, राकेश भन्यो मैले यसलाई। अब यसपछि म के गर्छु, एज भनेर गर्छु। ल 35 नै भन्यो यसलाई। अब मैले एड्रेस भन्छु, एड्रेस मैले के लेख्छु भन्दाखेरि चाहिँ ल मैले इन्डिया नै लेखेँ यसलाई। ल यो कुराहरू भयो। यसरी मैले के गरेँ, एउटा अब्जेक्ट क्रिएट गरेँ है। अब मलाई यो डिस्प्ले गर्नुपर्छ अरे। अब फोर इन भन्ने लुप छ क्या है। जसरी मैले हिजो अस्ति त मैले पढायो है, मैले ठ्याक्क सम्झेँ अहिले। लिस्टमा एरेमा हामीले के पढाएको थिएँ, फोर इच भनेर गरेको थिएँ नि त। अब अब्जेक्टमा के गर्नु पऱ्यो भयो, फोर इन भनेर छ। अब के गर्न सक्छु, फोर, अब यहाँनिर म के गर्न सक्छु भन्दाखेरि की भनेको थिएँ अस्ति पनि मैले, फर की इन स्टुडेन्ट यसरी राख्ने। अब कन्सोल डट लग गर्ने है। अब की राख्ने, प्लस गर्ने है, यसै गरी यसरी कलन, अनि अब्जेक्ट मलाई यो डिस्प्ले गराउन लाग्यो, प्लस गर्ने। अब मलाई के चाहियो हो? यो भ्यालु चाहियो हो। कसरी एक्सेस गर्न मिल्छ मैले भनेको थिएँ, स्टुडेन्ट। अब यसमा डटले काम गरेको थिएन जस्तो लाग्छ अस्ति मलाई। अब यहाँनिर के गर्न मिल्यो, के भनेर यसरी राख्न मिल्यो है। ल हेर त के आयो, यसरी आयो नि। हामीले यसलाई के गरे, एक्सेस गरे हो है। यो की भनेको हामीले यो कीमा यो की बस्ने भयो जस्ता गरे जस्तै। अब यो एक्सेस गर्नु पऱ्यो, के गर्न सकिन्छ, अब्जेक्ट दुवै तरिका हुन्छ भने एक्सेस गर्नलाई स्टुडेन्ट डट नेम अथवा स्टुडेन्ट यो की है। सो अब यहाँ यो गऱ्यो भने हाम्रो के आउँछ, अनडिफाइन भनेर यसरी आउँछ नि त। सो यो भएर हामीले यो गर्न पाइएन। सो यसलाई हामीले के गर्नु पायौँ, यसरी की लेख्ने, यसरी दुईवटा यो तरिका हामीलाई यसमा काम गर्ने भयो है। यो तरिका हामीले अस्ति पनि हेरेको थियौँ, अहिले पनि हेऱ्यौँ, एक्सेस गर्न मिल्यो हो। ल सो अब हाम्रो अब यही कुरा हो होइन है। बेसिक कुरा अब यसमा यही हो, अब्जेक्ट स्टोर गर्न पाउने भयो है। अस्ति मैले तिमीलाई के देखाएको थिएँ, एरे इनसाइड अब्जेक्ट देखाएको थिएँ नि त, एरे अफ अब्जेक्ट पनि देखाएको थिएँ है। त्यो युज हुने डाटा एक्चुअल स्टोर हुने भनेको त्यही कन्सेप्टमा हो कि एरे अफ अब्जेक्ट्स भन्ने है। त्यो एरेले के गर्छ, मल्टिपल डाटा स्टोर गर्छ। त्यो एउटा अब्जेक्टले के गर्ने भयो, एउटा स्टुडेन्टको डाटा स्टोर गर्ने भयो। मल्टिपल एरे अफ अब्जेक्ट भयो भने चाहिँ थाउजन्ड हन्ड्रेड स्टुडेन्टको डाटा स्टोर गर्ने भयो है। यो कुरा भयो है। ल सो अब्जेक्ट भनेको यति नै छ है। बुझ्यौ यो कुराहरू? ल तिमी एउटा अब के प्र्याक्टिस गर भन्दाखेरि चाहिँ यो फङ्सनवाला प्र्याक्टिस गर अनि त्यसपछि म अर्को टपिक पढाउँछु तिमीलाई। ल ल हेर है। सो यो म्याथ सब्जेक्टमा के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई म्याथमेटिकल र फङ्सनहरू कन्सटेन्टहरू भित्र हुन्छ, त्यसलाई युज गर्न सक्छ। ल सो यो सबै हाम्रो के भयो, म्याथभित्र भएको फङ्सनहरू भयो। म्याथ अब्जेक्ट भन्ने जुन छ, म्याथ भन्ने जुन छ होइन, त्योभित्र जम्मै कुराहरू छ। सो यो जम्मै कुराले हामीले के छ, कुनै राउन्ड अप गर्छ। यो राउन्ड अप गऱ्यो भने 4.2 कति आउँछ, 5 आउँछ। यदि म यसलाई फिक्स भनेको दुईवटा डेसिमलसम्म हो है, दुईवटा डेसिमल राख्ने यहाँनिर अप टु टू डेसिमल। यसलाई मैले कमेन्ट गरिदिन्छु। म्याथ डट पाइले के गर्यो, पाइले यो पाइको भ्यालु काम गर्यो, गर्ने गर्ने 2 आयो, दुईवटासम्म फिक्स गरिदियो है। 4.2ले 4 भयो, राउन्ड गर्यो, राउन्ड अप कति हुन्छ, 4 यो हुन्छ नि त। 4 5 भन्दा 0.5 भन्दा पछि चाहिँ आउँछ, 4.5 भएपछि यहाँ कति आउँछ, 5 आएको नि त। यसो फ्लोर भ्यालु के गर्छ, फ्लोर भ्यालु 4 आउँछ, फ्लोर भ्यालु 4.9 4 आयो। सिलिङ भ्यालु 4.1 भनेको म्याक्सिमम कुन 4 हो नि त, त्यही भएर 5 आयो, सिलिङ भ्यालु आयो। यो एब्सोल्युट भ्यालु आयो, नेगेटिभ पोजिटिभ भन्ने आयो, पोजिटिभ भन्ने छ। स्क्वायर रुट, 4को स्क्वायर रुट कति भन्दा 2 हुन्छ, 2 आयो। पाउ भयो, 2 4 6 4 आयो, 2 टु पावर 6 भयो, 64 भयो। यो र यो इक्वल भ्यालु भयो भनेर देखाएको एक्सपोनेन्सियल सबै हो। सो यो म्याथको म्याक्सले म्याक्सिमम नम्बर निकाल्यो, 9 हो, 9 आयो, डिस्प्ले भयो। यो मिनिमम नम्बर निकालेर अर्को यो भयो। ऱ्यान्डम नम्बर चाहिँ गर्छ, 0देखि 1 बिचमा यसरी हेर, 0.76 कति आयो, 0.77 06 आयो, 0.45 आयो। अब अरू नम्बर चाहियो भने चाहिँ अब मल्टिप्लाई गऱ्यो भने डेसिमल राइटतिर सिफ्ट हुने भयो। हेर यसरी 100ले मल्टिप्लाई गर्यो, एउटा डेसिमल राइटतिर सिफ्ट हुने भयो, सिफ्ट यसरी गर्न सिक्ने भयो। यो कुराहरू कन्सेप्टहरू बुझ्यौ? ओके ल सो अब डेटहरू हेरौँ है। डेट भन्ने हाम्रो डेट अब्जेक्ट डेट। ल ओके, अब यसको लागि मैले के गरेँ, ल्याट टुडे भनेर भन्दा आजको डेट हेरौँ न। यसको लागि हामीलाई न्यू डेट यसरी बनाउनु पर्छ। अब आजको डेट, अब यसलाई टुडेलाई प्रिन्ट गऱ्यो भने के आउने भयो, यहाँ हेर त के आयो, 7/12 भनेर आयो नि है। यो आजको यो डेट र टाइम आयो, यो भनेको जिएमटी भन्ने टाइम हुन्छ क्या है।
त्यो हाम्रो नेपाली टाइम जिएमटी भन्दा 5 घन्टा अगाडि छ। 13 भनेको 1 हो नि त, एकमा 5 जोड कति हुन्छ? 6 समथिङ हुन्छ नि त है। यो जिएमटी भनेको एउटा स्ट्यान्डर्ड टाइम हो कि संसारभरिकै। त्यो अब कन्ट्री अनुसार कुनैको 5 घन्टा अगाडि हुन्छ, कुनैको 5 घन्टा माइनसमा हुन्छ है। त्यो अनुसारले कन्ट्रीको टाइम निकाल्न सकिने हुन्छ है। सो यो जिएमटी टाइम आयो, यसमा एडिसन सब्ट्र्याक्सन केही गरेर हाम्रो आउँछ। हाम्रो 5 आवर कति हुन्छ नि त, जिएमटी प्लस 5 समथिङ है। एक बजेमा 5 कति कति हुन्छ त्यो जोड्यो भने चाहिँ हाम्रो 6:49, अहिले कति छ नि त 6:49 भनेर आउँछ क्या है। ल त्यो कुराहरू भयो। सो यसले डेट र टाइम निकाल्ने भयो यसले है। न्यू डेट यो अब्जेक्ट क्रिएट गरेँ हामीले, नयाँ डेट भन्ने क्लासको अब्जेक्ट क्रिएट गरेँ, यो अब्जेक्ट भयो। ओके, सो अब यसै गरी अब जाउँ, हाम्रो डेट आयो नि त। ल अब हेर, console.log। अब यहाँ के छ, टुडे डट, मलाई इयर मात्र चाहियो रे, गेट फुल इयर लेखेर यसरी लेख्न सक्छौँ। इयर मात्र आयो कि है। यसै गरी म के गर्न सक्छु, गेट फुल मन्थ। सो यहाँ MONT के हुन्छ, गेट फुल होइन गेट मन्थ मात्र है, गेट मन्थ। सो यो मन्थ आयो 6 महिना। अब यसै गरी के गर्न सक्छु, गेट डे भनेर डेट भनेर गर्न सक्छु। सो कति 12 भन्नु आजको डेट है। अब यहाँ के गर्न सक्छु, गेट डे भनेर पनि छ हाम्रो, today dot get day 0 भनेको के हो, सन्डे हो, 1 भनेको मन्डे हो, 2 भनेको के हो, ट्युसडे है। यसो यसो भयो, यसो थाहा हुनु पर्यो है त। सो कोड लेख्दाखेरि हामी के गर्न सक्छौँ, यसो गर्न सक्छौँ, if today dot get day यो भयो, यो equals to equals to 0 console exactly है, console dot log Sunday यसो राख्न सक्यौँ है, सन्डे आयो है। ल यो कुराले चाहिँ निकाल्ने भयो, यो कुराहरू भयो। ल सो अब यसै गरी हामीसँग के छ भन्दाखेरि चाहिँ console dot log today dot get hour भन्ने छ। गेट आवर्स गऱ्यो भने के आउने भयो, 13 आयो, 13 भनेको यो आवर आयो, 1 बजे छ भन्ने आयो है। यसरी हाम्रो मिनट्स र सेकेन्ड पनि छ, गेट मिनट्स, यसै गरी के छ, गेट सेकेन्ड्स भन्छ क्या। 7 मिनट यो 13 आवर भनेको यो आवर्स भयो, यो 33 सेकेन्ड भयो है। सेकेन्ड चेन्ज हुँदै जाँदै भयो, 33 को 41 भयो है। प्लस के गर्यो भने अब यो हेर्नुपर्छ है। मैले यहाँ कन्ट्रोल टी गरेर नाइट ट्याबमा हेर्छु, find Nepal date using JS date object भनौँ। के तरिका रहेछ भनेपछि टु लोकल स्ट्रिङ टाइमको निम्ति के राखेको छ यो गर्नु पर्यो। नयाँ अब्जेक्ट बनाएको डेटको टु लोकल स्ट्रिङ भनेर छ है। यो राखेर हामीले यो गर्नु टाइम जोन के एसिया काठमाडौँ भन्नु यो राख्नु पर्यो, यो टाइम जोन हुने भयो, यो कुरा हेर्नु पर्यो है। यो कुरा हेर्नु मिल्ने भयो यसरी। अब यो 60,000 कतिले मल्टिप्लाई गरेछ, गेट टाइम जोन अब कति हुन्छ यो हेर्दा युटिसीमा के छ, 5 आवर 45 मिनट अगाडि हुन्छ कि नेपाल है। हो। सो यसरी यहाँ के गरेछ, यसो यसो कुराहरू गरेछ। सो यो कुरालाई हामीले अब गर्न सक्ने भयो हेर्दै अब होइन, यो कुराहरू चाहिँ है अगाडि हुन्छ नेपाल। ल यो सिम्पल कुरा अब यो कुराहरू भयो।
सो यही हो खासमा हाम्रो डेट टाइम भनेको है, बुझ्यो? ल, सो अब म यहाँ एउटा के कुरा गर्छु भन्दाखेरि चाहिँ हाम्रो यो टुडे भन्ने छँदैछ। अब यसमा म के गर्छु भनेपछि TODA by today dot set पनि गर्नु मिल्छ। अघि गेट गरेको छु नि, गेट सेट भनेपछि अब सेट गर्न मिल्यो। सेट फुल इयर भने मैले सेट फुल इयर, यो भित्र म कति राख्छु, 2028 राखेँ। 2026 हो अहिले चाहिँ हाम्रो 8 राखेँ यसरी है। सो यहाँ 2028 आयो नि त, देख्यो? यसरी सेट पनि गर्न पाइयो कुनै केसमा। अब यसै गरी सेट मन्थ पनि छ है। सेट के छ, मन्थ छ। सेट मन्थ भयो जसरी नै हाम्रो के छ, सेट डेट भन्ने छ। सो यसरी हामीले कामहरू गर्न मिल्ने भयो। सेट मन्थ भनेपछि हामीले अब 11 हजुर हिजोको डेट एक्सेस गर्नु पर्यो भने सो गेट डेटले हाम्रो के निकालेछ, कहाँ छ, यहाँ छ, के निकाल्यो र सन्डे हो, यो आजको निकाल्यो नि त। गेट डेट हो कि डे हो, डे 12 है। सो यहाँ के छ हेर त, एस्टरडेको डेट निकाल्नलाई यो छ। सो यसलाई म एकछिन कपी गरेर देखाउँछु। कन्ट्रोल सी -1 गर्दै पुग्दो रहेछ। सिम्पल कुराहरू हुने भयो। एक्सपोर्ट गर्दै हेर्दै जानु पऱ्यो त। एस्टरडे कति हो, 11 हो नि, आज 12 हो है। सो यसले के गर्यो भन्दाखेरि चाहिँ हाम्रो यहाँ हेर है, आजको डेट आयो नि त यसले न्यू डेटले भेरिएबल मात्र छुट्टै हो। अब सेट गर्नु पऱ्यो। सेट केलाई गरेँ मैले, सेट डेटलाई सेट गरेँ, डेट सेट गरेँ, यो जम्मै डेट सेट गरेँ। अब यो भित्र के गर्छु, yesterday dot get date, get date निकालेँ हिजोको डेटलाई निकालेको डेटमा एउटा घटाइदिएँ। यो भनेको आजको करेन्ट डेट हो, एस्टरडे भनेको यो हो नि त। हो, हो, यो हिजोको डे आयो। अब मैले हिजोको डेलाई सेट गरेको छु कि सेट गरेको छु। कसरी मैले यहाँ हेर्दा यहाँ सेट गरेको छु नि, यहाँ सेट गरेर हाम्रो यहाँ के आएको छ, 28 आएको छ नि त, यो आएको छ नि 20 सेट गऱ्यो भने। सो मैले यहाँ सेट गरेँ भने हिजोकोमा घटाएर राखिसकेँ। के सेट गर्ने हो, मैले यो सेटभित्र राखेँ कि के गर्ने हो, घटाएर राख्ने हो, हिजो आजभन्दा सेट गर्ने। हेर्दै जानु पऱ्यो, सर्च गर्दै जानु पऱ्यो नआएको कुराहरू है। सो यसरी अब थाहा हुन्छ कुराहरू है त। सिम्पल छ, बुझिएन त यो त आफै त्यही कुराहरू भयो है। यस्तो कुराहरू छ। स्टोरेज, ल यो कुराहरू भयो। अब यो प्र्याक्टिस गर।